आज नेप्सेमा धेरै ठुलो डाउनफल आएको छ। दशैंपछि नेप्से बढ्ने हो, 3200 क्रस हान्छ भन्नेहरूलाई धेरै ठुलो झट्का लागेको छ। प्री ओपनमा एक अङ्कले घटेको नेप्से 3 बजेसम्म पुग्दा सबै ट्रेडर्सहरूको हार्टबिट बढाएको छ। सबैको मनमा डाउट बढेको छ कि अब के होला, के यो डाउनफल कन्टिन्यू रहनेछ या फेरि नेप्सेले फेरि बाउन्स ब्याक गर्नेछ। त यही कुरा छलफल गरौँ आजको यो भिडियोमा। सबभन्दा पहिला कुरा गरौँ नेप्से कुन कारणले घट्यो त। नेप्से घट्नुको सबैभन्दा ठुलो कारण अहिले नेपालमा चलिरहेको बाढी र पहिरो नै हुन सक्छ भन्ने सम्भावना धेरै रहेको पाइन्छ। यदि हामी सेक्टर्सहरूको कुरा पनि गर्ने हो भने जुन जुन सेक्टर्समा बाढी र पहिरोले प्रभाव पार्न सक्छ ती सेक्टरहरू सबभन्दा बढी घटेका छन्, जस्तै hotels and tourism, non life insurance, life insurance, hydro power, development bank अनि यी सेक्टरमा रहेका स्टक्सहरूमा पनि धेरै असर परेको छ। तर यदि हामी फाइनेन्स अनि ब्याङ्किङ सेक्टर हेर्ने हो भने त्यो अरूको तुलनामा धेरै कम घटेको छ। त ओभरअल भन्दा नेप्सेको सेन्टिमेन्ट बिगड्नुको मेन कारण बाढी र पहिरो नै हो भन्ने अनुमान छ। अब प्रश्न आउँछ कि के नेप्से अरू घट्ला त? त मेरो एनालाइसिसको हिसाबले नेप्से अब साइडवेज जाने सम्भावना धेरै छ, किनकि नेप्से अलरेडी सपोर्ट एरियामा पुगिसकेको छ र यो हप्ता या त नेप्से अरू घट्ला या फेरि साइडवेज नै रहला भन्ने सम्भावना धेरै छ। तर अगेन हजुरहरू आफ्नो एनालाइसिस पनि गर्नुहोला, त्यसपछि मात्रै कुनै डिसिजन लिनुहोला। हामीले हिजो नै नेप्सेमा एउटा अरू भिडियो पनि बनाएका थियौँ जसमा हामीले प्रिडिक्सन गर्न खोजेको थियौँ कि नेप्से अब बढ्ला कि घट्ला दशैंपछि। त हजुरहरू त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। त साथीहरू, आजलाई भिडियोमा यति नै। हजुरहरू पनि अब के होला भनेर प्रिडिक्सन गर्न चाहनुहुन्छ भने हजुरहरू कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ कि अब नेप्से बढ्ला, घट्ला या फेरि साइडवेजतिर जाला। र धन्यवाद हजुरको किम्ती समय दिनको लागि। अब भेट हुन्छ अर्को भिडियोमा।